अब हामीले पढ्ने संख्या है। ल यो पेज ल हेर्नुहोस् त, यसको भिडियो हाल्दाखेरि चाहिँ दुई टुक्रा बनाएर आउँछ है, पार्ट 1 र पार्ट 2 गरेर, किन भन्दा इन्ट्रोडक्सनलाई छुट्टै पार्ट हालिदिन्छु, संख्यालाई छुट्टै पार्ट हालिदिन्छु है म।
हुन्छ सर।
ल अब हामी संख्या पढ्ने। संख्यालाई कोरियन भाषामा के भन्दा रहेछन् हेर्नुहोस् त,
숫자।
देखिन्छ? सुच्चा भन्नु पर्यो, सुच्चा।
सुत्वा। सुच्चा।
सुच्चा भनेको संख्या।
सुच्चा।
यसलाई सर्टकटमा सु मात्रै पनि भन्दो रहेछन् है।
हजुर।
यो सुको अरू पनि मिनिङ छ, संख्या मात्रै नभएर। लेख्नुहोस् त, सु भनेको के के हुन्छ भने एउटा हुन्छ, पहिला त नम्बरै लेखौँ न, नम्बरकै पार्ट छ। एउटा हुन्छ नम्बर है, अर्को हुन्छ पानी, अनि अर्को हुन्छ ट्रान्सपोर्ट, ट्रान्सपोर्टेसन भनौँ न, ढुवानी। तिनवटा मिनिङ हुन्छ है। यो सु भनेको चाइनाबाट आएको चाइनिजवाला संख्या हो यो। यसको अर्थ नम्बर पनि हुन्छ, पानी पनि हुन्छ, अनि ढुवानी पनि हुन्छ है। भयो?
सर मैले एउटा सोध्छु है, मैले बुझ्दै नबुझेको कुरा के भन्दा, जस्तै यो समा चाहिँ यो उ लेखिन्छ नि, कतैतिर एउटा उ लेखिन्छ, कतैतिर अर्को उ लेखिन्छ, यो चाहिँ हामीले पढ्दै जाँदाखेरि चाहिँ हामीलाई आउने चिज हो यो बल्ल।
अब अहिलेलाई त्यही भनेर बुझौँ। तपाईँले के बुझ्नु भन्दा अहिले कहाँ कुन चाहिँ ऊ प्रयोग गर्ने भन्दा पनि तपाईँले के बुझ्नु भन्दा कुन चाहिँ ऊ प्रयोग हुँदा हामीले कसरी पढ्ने त्यो मात्रै बुझ्नु के, बुझ्नुभयो नि?
त्यही नै हो है। हजुर। ए हजुर हजुर।
जस्तै एउटा भयो यो यस्तो छ भने तपाईँले यो टीलाई चाहिँ पुरै पढ्नु पर्यो सु, बुझ्नुभयो नि?
सु।
अनि अर्को हुन्छ माइनस मात्रै भयो, यसलाई चाहिँ पुरै नपढ्ने, सी, सु नभन्ने, यसलाई सी गर्ने।
हजुर। माइनस मात्रै। सु। सी। सी।
अब यो प्र्याक्टिस हो, हेर्नुहोस्, यो प्र्याक्टिस नगरिकन आउँदैन, बुझ्नुभयो नि?
हजुर। हजुर।
ल
हुन्छ सर।
लेख्नुभयो है।
हजुर।
त्यसपछि अब हाम्रो इक्जाममा पनि देखिन सक्ने यसैसँग सम्बन्धित एउटा दुईटा वर्डहरू छन् है त। जस्तै हेर्नुहोस् है त, सरी, यो पढ्नुहोस् त ल,
ओन्सु।
ओन्सु। ओन्सु भनेको तातो पानी लेख्नुहोस् है। लेख्नुभयो? अब यो कसरी आएको भन्नुहुन्छ भने ल हेर्नुहोस् है, यो कसरी आएको त्यो पनि भनिदिन्छु है त मैले। सबभन्दा पहिला यो पढ्नुहोस् त ल,
온도।
ओन्दो, यो भनेको तापक्रम है। अब हेर्नु त, त्यो माथिको ओन्दोबाट ओन मात्रै लियो अनि सु थपिदिएपछि अब यो के भयो त भन्दा तातो पानी भएकै हो, हट वाटर भनौँ न, बुझिन्छ? त्यसै गरी अब हेर्नुहोस् है, यो पढ्नुहोस् त,
냉장고।
नेङजाङ्गो, यो भने थाहा छ? सरी, के रहेछ रे नेङजाङ्गो भनेको? रेफ्रिजिरेटर, हामीले फ्रिज भन्छौँ नि, पानी चिसो गराउने, त्यसलाई नेङजाङ्गो भन्दा रहेछन्। अब यसैबाट नेङ मात्रै लिइदिनुहोस् है, अनि माथिको सु थपिदिनुहोस्। अब यो के भयो त?
सु।
ए हेर्नु त, माथिको नेङजाङ्गोबाट नेङ मात्रै लिने, सु भनेको त पानी नै हो, चिसो पानी भयो कि यसरी, बुझिन्छ?
हजुर हजुर।
ल यति लेख्नुहोस् त पहिला, भयो?
भयो है?
भयो सर।
भयो सर।
अब के लेख्नु भने कहिले काहीँ सु भन्ने सङ्ख्या, अब यसलाई यहाँ चाहिँ नेपाली टाइप गर्न मिल्दैन, रोमनाइज लेख्ने भने बुझ्नुहुन्छ नि होइन?
हजुर सर।
बुझिन्छ सर मजाले।
कहिले काहीँ सु हेर्नु है, नम्बर भन्ने मिनिङ आउँदा हेर्नु है त, सुगा यसरी लेखिएको हुन सक्छ है। यसमा गा सब्जेक्ट पार्टिकल मात्र एड भएको हो है।
ए, गा।
गाको मिनिङ हुँदैन, गाको मिनिङ हुँदैन। भनेपछि चाहे सु भनेर आओस् चाहे सुगा भनेर आओस्, त्यो सङ्ख्या नै हो, बुझ्नुभयो नि? हुन त यो भन्ने बेला अहिले भएको छैन, हामी बेसिकदेखि नै एडभान्सलाई छुँदै जाऊँ न भनेर के, बुझ्नुभयो नि?
हजुर हजुर।
ल यति लेख्नुहोस् त। ल हेर्नु है त, जस्तै ल हेर्नु है, 한국 음식을 좋아하는 사람들 भनौँ न, 사람들 수가। ल अब पछाडिको हामीलाई चाहिएन। ल हेर्नु त, यहाँ यसले के भनेको छ भने कोरियन खाना मन पराउने मानिसहरूको सङ्ख्या, यति भनेको। भनेपछि चाहे त्यो सु आओस् चाहे त्यो सुगा आओस्, हामीलाई मतलब भएन। कुरा बुझ्नुभयो नि? ट्याक्क सिधा सिधा है। अहिले मिनिङतिर ध्यान नदिनुहोस् है, अहिले मात्रै मैले चाहिँ यो सुगा भन्ने मात्रै बुझाउन खोजेको, अरूतिर ध्यान नदिनुहोस् है। अहिले अरू चाहिँ ध्यान दिने बेला भएको छैन। सुगा भनेको के रहेछ? मात्रै सङ्ख्या रहेछ, यति मात्रै बुझाउन खोजेको अहिले है त। ल यति सार्नुहोस् त। सकिएपछि भयो भन्नु है।
भयो सर।
सबैजनाको सकियो?
हजुर सर।
ल यो मैले चाहिँ हटाइदिएँ है त त्यसो भए।
हुन्छ।
ल त्यसो भए अब के गरौँ भने तपाईँहरूले हेर्नु त, यो 6 सम्म छ नि, यति प्लस यति भनेपछि 1 देखि 10 भनौँ न हो। टक्क 1 देखि 10 चाहिँ तपाईँहरूले यो हेडिङ दिएर सिनो कोरियन नम्बर्स भन्ने हेडिङ दिएर, कोरियन नम्बर दुई किसिमको हुन्छ के, एउटालाई सिनो कोरियन भन्छ। सिनो कोरियन सङ्ख्या भनेको चाहिँ चाइनाबाट आएको, त्यही भएर यसलाई चाइनिज डिराइभ नम्बर पनि भन्छ। अनि अर्को ओरिजिनल भनेको चाहिँ नेटिभ, कोरियाको पुरानो सङ्ख्या। पहिला हामीले सिनो कोरियन भन्ने जान्ने।
टक्क सिनो कोरियन भन्ने हेडिङ दिनु अनि 0 देखि 10 सम्म तपाईँहरूले सार्नु पहिला है। त्यसपछि टिपिकल नेटिभ कोरियन उच्चारण, कोरियनले कस्तो उच्चारण गर्छ अनि बाँकी कसरी लेख्ने त्यसपछि म सिकाउँछु है त। ल यति लेख्नु त पहिला, यो लेख्नु चाहिँ मैले ब्रेक लिएँ है।
हुन्छ सर।
स्क्रिनसट गर्नु त पहिला।
हुन्छ सर।
20 भनेको 2 इन्टु 10 हो नि त, त्यस्तै 30 भनेको 3 इन्टु 10 हो नि त होइन, 90 भनेको 9 इन्टु 10 हो नि त होइन। त्यसैले अब यहाँ हेर्नु त, सुरुमा यहाँ 2 आयो, त्यसैले चाहिँ ई, पछि 10 आयो, 10 भनेको सिप, त्यसैले यसलाई कसरी पढ्ने? ई सिप। त्यसो भए 90लाई कसरी भन्ने होला ल हेर्नुहोस् है त। 90 भनेको 9 इन्टु 10। अब 9लाई चाहिँ हामीले के भन्ने? 9लाई हामीले भन्ने खु, 10लाई चाहिँ हामीले भन्ने सिप, त्यसैले 90 भनेको खु सिप भयो। अब यही तरिकाले हामीले 500 भनौँ है त। 500 भनेको 5 इन्टु 100, 5 भनेको ओ, 100 भनेको फेक, तर बिचमा आएको कारणले गर्दा हामीले यसलाई ओबेक भनेर पढ्नु पर्यो। अब यही तरिकाले स्क्रिनमा दिएका बाँकी सङ्ख्याहरू गरौँ है त। तपाईँले आफूले प्र्याक्टिस गर्नुहोस् है त यही तरिकाले। हिजो चाहिँ हामीले 10, 20, 30, 100, 200 गर्दै कतिसम्म गरियो हामीले?
हुन्छ।
90,000सम्म गरियो है।
हजुर सर।
आज अलिकति अगाडि बढ्ने अब है।
90,000।
त्यसको लागि अब चाहिँ मैले ब्ल्याङ्क पेज निकाल्छु, यो पेजमा नगर्ने अब है।
हुन्छ। हुन्छ सर।
ल ब्ल्याङ्क पेज खुल्यो होइन त?
हजुर सर, खुल्यो।
ल ठिक छ। रेफरेन्सको लागि एकचोटि फेरि मैले यहाँ लेखिदिन्छु है। जस्तै 10लाई के भन्ने अरे?
सिप।
10लाई सिप मात्रै भन्ने है। 100लाई के भन्ने अरे?
पेक।
100लाई फेक मात्रै भन्ने।
इलसिप।
त्यसपछि गएर 1000लाई के भन्ने अरे?
1000लाई छन्।
1000लाई भन्ने छन्। त्यसपछि गएर 10,000लाई के भन्ने अरे?
मान।
मानव।
हटाउँदैन कि त, यत्तिको स्पेसमा लेखौँ है त। 1 2 3 4वटा जिरो हुन्छ है 10,000मा, यसलाई भन्ने चाहिँ मान। ल यहाँसम्म हामीलाई थाहा छ होइन। ल त्यसो भए एकचोटि हिजोको रिभिजन गर्नु त पर्दैन, सबै अब जानेर बसिसक्नु भएको छ होइन त। के गर्ने भन्दा जस्तो कि एउटा 20 मात्रै गरिदिएँ मैले। 20लाई हामीले कसरी गरियो हिजो? 2 इन्टु 10 गरियो नि होइन।
सिप। हजुर।
अनि यो भनेको हामीले फेरि के गरियो? 2लाई हामीले के भनेको अरे?
ई।
इल।
10लाई हामीले सिप भनेको। हामीले यसरी गरे हो नि त सबै होइन। ल लास्ट हामीले हिजो के गरिएको थियो अरे?
हजुर। 90,000।
90,000लाई हामीले के भनियो?
कुमान।
खुमान भनियो नि। अब मैले चाहिँ इन्टु लेखिनँ है, अब मैले डाइरेक्ट यो लेखेँ है। अब यहाँ एउटा सजिलो ट्रिक सिकाइदिन्छु मैले तपाईँहरूलाई, के गर्ने ध्यान दिएर सुन्नुहोस् है त। हेर्नु है, 1 2 3 4 5वटा डिजिट छ हो। ध्यान दिनुहोस् है मैले के भन्दैछु।
5वटा डिजिट आयो, यसको मतलब 4 भन्दा बढी भयो भनेर बुझ्नुहोस् है त। 4 भन्दा बढी डिजिट हुँदा के गर्ने भने सुन्नुहोस् है, 4वटा भन्दा बढी डिजिट भयो भने के गर्ने, गन्ने पछाडिबाट। हेर्नु है त, 1 2 3 4 गनेर ट्याक्क कमा दिने, यसरी 4 पछि कमा दिने। कुरा बुझ्नु भएको छ?
हजुर।
हामीले जस्तो नेपालीमा 3 पछि कमा दिन्छ नि होइन,
हजुर।
कोरियनमा 4 पछि कमा दिने भनेर सम्झिनुहोस् है। 4 पछि कमा दिएपछि ल हेर्नु है त, यो सुरुको कमाभन्दा अगाडिपट्टि जम्मा एउटा मात्रै अङ्क बाँकी रह्यो।
हजुर। हो।
यसलाई हामीले के भनेको?
उ।
अनि 4वटा जिरो भएको हाम्रो स्ट्यान्डर्ड नम्बर के छ?
0 यङ।
4वटा जिरो भएको स्ट्यान्डर्ड नम्बर हाम्रो मान भयो, त्यही मानलाई यहाँ थपियो। भनेपछि कति सजिलो रहेछ ल हेर्नु त। हाम्रो काम भनेको के रहेछ भने ल हेर्नु है, अब अर्को इक्जाम्पल लिएर हेरौँ। अर्को इक्जाम्पलमा 1 2 3 4 5वटा जिरो गरेँ मैले। अहिलेको तरिकाले यसलाई फेरि हेर्नुहोस् है। अब मैले अहिलेको तरिकाले यसलाई गन्छु पहिला। अब यसलाई पहिला गन्दा 1 2 3 4 भनेपछि कमा चाहिँ यहाँ दिनु पर्यो है। यो कमालाई चाहिँ मैले ब्लू कलरले हाइलाइट गरिदिन्छु है, फेरि सबै कमा जस्तो देखिन्छ कि त।
हजुर।
ल हेर्नु है त, कमालाई मैले यसरी ल यो कमा दिनु पर्यो यहाँनिर। भनेपछि कमा भन्दा अगाडि कुन चाहिँ सङ्ख्या बाँकी रह्यो हाम्रो हेर्नु त,
10।
ती।
सिप।
10 बाँकी रह्यो हो। यो 10लाई लेख्नु कोरियन भाषामा अब के भन्ने 10लाई?
3।
सिप।
10लाई भन्ने सिप है। त्यसपछि गएर कतिवटा जिरो छ पछाडि गन्नुहोस् एकचोटि फेरि,
चारवटा।
चारवटा।
4वटा जिरो भएको स्ट्यान्डर्ड नम्बर हाम्रो के हो त?
मान।
मान।
मान। अब यहाँ हामीले मान थपिदिने सकियो। 1 लाख भनेको त यति छ। यसलाई कसरी पढ्ने?
सिपमान।
सिम्मान भन्ने,
सिममान।
सिम्मान भन्ने है। यो बुझ्नुभयो तपाईँहरूले? ल यो लेख्नुहोस् त, त्यसपछि म क्लास है। लेख्नुभयो?
हजुर।
अब हाम्रो क्लास वर्क भन्दा पनि यसो गरौँ, हामीले यही इन्टरेक्सन नै गरौँ यत्तिकै है। अब 1 लाखको साटो अब 2 लाख, यही तरिकाले के हुने भयो ल 2 लाख भन्नुहोस् त,
2 लाख भन्दाखेरि इजिप्ट मान हुन्छ होला।
ट्राई गर्नुहोस्। यी मान चाहिँ उच्चारण भएन है। यी सिप त्यसपछि गएर मान, तर उच्चारण के हुन्छ भन्दा इसिममान हुन्छ। उच्चारण चाहिँ इसिममान हुन्छ है। यो
बलाई पनि म नै पढ्नु।
हजुर,
यो तल झुन्डेको बलाई नि म नै पढ्नु पर्ने।
झुन्डिएर ब झुन्डिएर आएको छ, माथि म आएको छ भने म नै पढ्नु पर्यो, सिममान पढ्नु पर्यो है। यो जस्तो सङ्ख्या 2 लाखलाई इसिममान कसरी लेखियो बुझ्नु भएको छ कि छैन? उच्चारण त बिस्तारै बानी पर्नुहुन्छ, उच्चारणमा ध्यान नदिनुहोस्। सङ्ख्या बुझ्नुभयो कि छैन?
बुझेँ सर, 20 र 10,000लाई जोडेर होइन?
20 र 10,000 होइन, 20 र सरी 10,000 भने ल ठिक छ, 20 र 10,000 भयो है।
चार।
ल यही तरिकाले है। अब के गर्नु भने सरी, यहाँ नेपाली भएछ, एक मिनट है त, यसलाई मेटाउँछु म। ल यो गर्नुहोस् त कति हुन्छ?
100 र 10,000 गरेको हो होला।
गर्नुहोस् त कतिवटा छ?
छवटा। छवटा होइन सर?
छवटा हो।
फेक मान होला भन्दा चाहिँ।
ल भन्नुहोस् त।
फेक मान होइन?
मान।
एकमान।
लेख्दा चाहिँ फेक, त्यसपछि मान लेख्नु पर्यो। पढ्दा चाहिँ के पढ्नु पर्यो होला? ल भन्नुहोस् त। ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्। ल फेक, त्यसपछि के हुन्छ होला?
कको ठाउँमा के राख्ने त्यसरी कसरी थाहा हुने है?
अब हेर्नु है, ग झुन्डिएर आएको छ, त्यसपछि गएर माथिपट्टि म आएको छ भने अब यो गलाई चाहिँ ङ पढ्नुपर्छ। फेङ मान यसरी। अब यहाँ फेरि सँगै लेख्न मिल्दैन, एक मिनट यसलाई छुट्याएर लेखौँ है। फेङ मान।
सर सुन्नु न,
हजुर।
हामीले के माथि चन्द्रबिन्दु भयो भने पनि ङ पढ्ने है?
चन्द्रबिन्दु भयो नि ङ पढ्ने।
ङ हो नि है, यही यस्तै ङ।
ङ पढ्ने। ल यो बुझ्नु भएको छ है?
हजुर।
त्यसो भए यो त सजिलोवाला भयो जस्तो माने मैले हो कि अझै योभन्दा अगाडि पनि जाऊँ न। यो फेङमान भनेको नेपालीमा कति भयो त यो?
10 लाख।
यो नेपालीमा चाहिँ 10 लाख भयो है। त्यसो भए अब हामीले 50 लाख लेखौँ न है। ल कसरी लेख्ने होला? ट्राई गर्नुहोस् त।
ओसिप मान।
फेरि भन्नुहोस् त।
ओसिपमान।
ओसिप मान भन्छ।
ओ सिप, ओ सिप त भएर होला।
ओसिम होला, ओसिम मान होला।
गनौँ है त। ल हेर्नु है, ध्यान दिएर हेर्नु है। यो पहिला सबै मेटाइदिउँ है त केरेको जति। ल हेर्नु है त, अब गनौँ है त। 1 2 3 4 भनेपछि 4 पछि यति के भयो?
500।
500 भयो नि त। 500लाई के भन्ने?
ओसिप।
यहाँ फेक थप्नु पर्यो, त्यसपछि पछाडि मान थप्नु पर्यो। अब उच्चारण गर्नुहोस् त ल।
ओफेङमान।
अलिकति भएन,
ओ अनि फेङ अनि मान।
फेरि ट्राई गर्नु त। ल हेर्नुहोस् है त।
ओसिम होइन आजी म।
ओ ठिक छ। अब त्यो अघि पो सुरुमा ब थियो र फ पढ्न पाइयो, अब त ब नै भन्नु पर्यो नि त। ओ बे अनि यहाँबाट बल्ल सेम। बुझ्नुभयो? यो छुट्टिएछ, यसलाई सँगै गर्नुपर्छ है। ओबेङ मान भन्नु पर्यो। ब सुरुमा हुँदा फ पढ्ने, बिचमा हुँदा ब नै पढ्ने, बुझ्नुभयो? अब सकिन्छ है।
यो बे पनि बिचमा ओ पछिको सुरुमा भयो भनेर ब पढेको।
होइन, सुरु भएर ब पढेको होइन कि यो बिचमा आएर ब पढेको। ब सुरुमा आउँदा
त्यही त नि, ओ पछि ब आयो नि त होइन?
अब भन्नु त ओ पछि ब आयो, बिचमा आएको भएर ब नै पढियो कि। बुझ्नुभयो?
बुझेँ सर।
अहिलेलाई केही फरक पर्दैन, ओपेकमा भनेर सिक्दा पनि हुन्छ, तर प्रो उच्चारण चाहिँ यो हो है। कपीमा लेखेर राख्नु, बिस्तारै बानी पर्नुहुन्छ, बुझ्नुभयो नि?
हुन्छ।
अहिलेलाई ओपेकमा भन्नु नो प्रब्लम, बानी परिन्छ बिस्तारै।
हुन्छ सर।
यो कमै मात्राले भन्छन् कि यसरी टिपिकल कोरियन उच्चारण चाहिँ है। ओबेङमान, यो ओबेङमान कति भयो त?
50,000।
50 लाख भयो।
50 लाख।
यसरी 50 लाख मैले मिस्टेक गरेँ यता हेरेर।
ल, तपाईँहरूले एक हप्ता पनि भएको छैन, 50 लाख कमाइसक्नु भयो। ल 80 लाख कमाउनु न त अब। ल ए सरी, अहिलेको कपी गरेको थिएँ, यही माथिकै कपी गरिदिउँ न। ल 80 लाख कमाउनुहोस् त।
यसमा नि फाल बेगमान हुन्छ होला होइन? फाल बेगमान।
फालबेङमान भयो कि, बुझ्नुभयो है? फाल यहाँ बेक लेख्नु पर्यो, त्यसपछि मान लेख्नु पर्यो, उच्चारण चाहिँ फालबेङमान भयो।
हजुर सर।
तपाईँहरू पर्फेक्ट भइसक्नुभयो अब यति भएपछि त भयो है। ल त्यसपछि अब अझै माथि जाऊँ न। 5 वर्षमा थोरै कमायो भने 1 करोड त कमाइन्छ, त्यही भएर 1 करोडसम्म जाऊँ है त। ल 1 करोड लेखेर देखाउनु त मलाई। अब अझ एउटा जिरो थपियो।
छङमान हुन्छ होला यो फेरि।
अब यहाँ हेर्नु है त, के भन्नुभयो अरे? 1
छङमान।
2 3 4, एउटा जिरो कम लेखेको छु है मैले। 1 करोड भन्ने बेला भने लेख्ने बेला एउटा जिरो कम लेखेको छु है। ल एउटा जिरो थप्नुहोस् त। ल 1 2 3 4 भनेपछि टक्क लाएर यहाँदेखिको भयो। यतिलाई भन्ने छन् है, यतिलाई के भन्ने अरे?
छन्।
छन्। त्यसपछि पछाडिको मान भयो, छन् मान। बुझिन्छ है?
हजुर सर।
ल अब 1 करोडभन्दा धेरै चाहिँ 1.5 करोडसम्म जाला। ओटी गरियो भने 2 करोड 3 करोड पनि कमाइन्छ। जस्तो 2 करोड भन्नु पऱ्यो भने के भयो ल भन्नुहोस् त?
यी छन्मान।
यी छन्, यी छन् मान।
छङमान यी छङ मान।
यही अनुसारले माथि जाने हो, अब धेरै माथि जानु परेन है त। यहाँसम्म क्लियर छ? कसैलाई केही सोध्नु छ भने सोध्नुहोस् है। अब हामीले बिच बिचको गर्ने हो है।
हस्।
ल केही क्वेसन छ भने सोध्नुहोस् है।
छैन सर।
छैन? त्यसमा अब बिचतिर जाऊँ है। अब हामीले के गर्ने भने एकचोटि फेरि मैले स्ट्यान्डर्ड त्यो 10 चाहिँ लेखिदिन्छु फेरि, हेर्नुहोस् है। 10लाई के भन्ने अरे?
सिप।
सिप भन्ने। त्यसो भए यदि हामीले 11 भन्नु पऱ्यो भने एक्सपान्डेड नोटेसनमा 11 कति हुन्छ भन्नुहोस् त? 10 अनि
10 प्लस 1।
10 प्लस 1, यो हो नि त एक्सपान्डेड नोटेसनमा।
10 प्लस
अब यो कति सजिलो छ होला
सिप इल होला के हो?
हजुर?
सिप इल हुन्छ।
अब यहाँ सुन्नुहोस् है त, अब मेन कुरा उच्चारण। ठिकै छ, उच्चारण अहिले नजाने पनि हुन्छ, तर पनि सिकाउनु त पऱ्यो मैले होइन। 10लाई भन्नु पऱ्यो सिप, 1लाई भन्नु पऱ्यो 1लाई भन्नु पऱ्यो इल। ल उच्चारण ट्राई गर्नुहोस् त कसैले।
सी बिल हुने भयो।
बिल।
सिबिल। किन सिबिल भने कन्सोनेन्ट झुन्डियो, माथिपट्टि भवेल आयो, त्यसो भएपछि यसलाई मिसाउनु पर्यो, बुझ्नुहुन्छ है? त्यही भएर यसलाई हामीले पढ्दा कसरी पढ्ने? सिबिल पढ्ने, विल भएछ बिल हुनु पर्यो है, यसरी सिबिल पढ्नु पर्यो, बुझिन्छ? यही तरिकाले उच्चारण पनि मिलाएर 12 को भनिदिनुहोस् त ल।
12को
सिबी हुन्छ।
ल हट्छ, सिबी मात्र हुन्छ।
सिबी हुन्छ, ठिक छ। यसलाई चाहिँ हामीले के भन्ने भन्दा सिप अनि ई। यो सिप ई कसरी लेखियो बुझ्नु भएको छ नि? बुझ्नु भएको छैन कसैले यदि भने सोध्नुहोस् है।
बुझेको छ।
बुझिन्छ है? यसको उच्चारण के हुने भयो अरे?
सिप।
सी।
सिबी।
सिप ई भन्न नपाई, किनभने अघि जस्तै केस भयो, झुन्डिएको तलपट्टिको अघिकोमा के थियो? तलपट्टि ब झुन्डिएर माथि ई थियो नि, मिसाउनु पर्यो, अहिले पनि मिसाउनु पर्यो, त्यही भएर यसलाई भन्नु पर्यो सिबी। अब यो रस्व दीर्घ जताबाट घुमाए नि फरक पर्दैन है। यहाँसम्म बुझ्नु भएको छ है? ल अब 13 लेखेर हेरौँ त। ल तपाईँहरूले लेख्नुहोस् है त, 13 लेख्नुहोस्, 15 लेख्नुहोस्, 19 लेख्नुहोस्। ल यति लेख्नुहोस् त। यति लेख्दै गर्नुहोस्, एउटा कल आएको छ, म रिसिभ गर्छु है।
ल लेख्नुभयो?
हजुर।
ल भन्नुहोस् त 13को के लेख्नुभयो?
13को सिपसाम।
सिपसाम।
सिपसाम, ल ठिक छ। यसको उच्चारण मैले लेखिनँ है, तपाईँको पर्फेक्ट आइरहेको छ उच्चारण। 15को भन्नुहोस् त।
सिबो।
सिबो।
यो पनि ठिक छ। ल सिबो भन्नु पर्यो। 19को भन्नुहोस् त।
सिपकु।
सिकु।
ल ठिक छ, सिप कु आउँछ है उच्चारण चाहिँ, सिप गु हो, सिप कु आउँछ उच्चारण है, सिक्कु पनि आउँछ कहिलेकाहीँ।
कु।
गुलाई कु भन्ने अरे के।
गु। ओके।
ठिक छ, तपाईँहरूको यतिको चाहिँ ठिक छ। ल त्यसो भए अब 19लाई के भन्ने होला? सरी 19 भन्दा 21लाई, 21 ट्राई गर्नु, त्यसै गरी 22 ट्राई गर्नु, त्यसै गरी ल 23 पनि ट्राई गरिदिनु। ल यति तिनवटा ल लेख्नु त। लेख्नुभयो?
हजुर।
ल भन्नुहोस् त।
21को इसिबिल।
ठिक छ, इसिबिल। त्यसपछि 22को भन्नुहोस्।
अनि 22को इसिबी।
ठिक छ, इसिबी। 23को भन्नुहोस्।
23को इसिपसाम।
इसिपसाम।
ल ठिक छ, इसिप साम, एकदम पर्फेक्ट।
साम।
ल यहाँ कसैको केही क्वेसन छ भने सोध्नुहोस् त एकचोटि। छैन है। अब याद गर्नै पर्ने एउटा 16 लेख्नुहोस् है, बिचमा लेख्नुपर्ने हो कि छुटेछ। अनि एउटा 26 लेख्नुहोस् त। ल यो उच्चारण थोरै फरक किसिमको छ।
शिवयुग हुन्छ सर, शिवयुग।
त्यो पनि ठिकै छ है। अर्को पनि उच्चारण हुन्छ है यसको चाहिँ, पहिला लेखौँ। यसको चाहिँ 26को।
इसिप।
यसको चाहिँ इसिबयुग।
इसिप।
ठिक छ, इसिप। अब यो दुइटै उच्चारण चाहिँ दुई किसिमले गर्छन् कोरियनहरू है।
युग होइन।
कसरी कसरी गर्छ भने हेर्नु है त। एउटा तपाईँहरूले भने जस्तै भयो सिब्युक, एउटा यही भइहाल्यो है, यो मिलेकै छ। अर्को उच्चारण यसैको हेर्नु है, यसरी सिम्युक, यसरी पनि गर्छन् उच्चारण।
दुइटै लेख्नुहोस् है। त्यही भएर सिब्युक, सिम्युक।
यो ब तल आयो भने चाहिँ म पनि हुने हो, ब पनि हुने हो सर रुलमा?
म पनि। यो मैले किन लेखिदिएँ भने जस्तो कि अब हामी त लिसनिङको इक्जाम पनि दिनुपर्छ है। लिसनिङको इक्जाममा चाहिँ नम्बरहरू के डेट टाइम सोधिरहेको हुन्छ कि सोद्धाखेरि चाहिँ उसले चाहिँ क्वेसनमा उच्चारण कहिले सिब्युक भनिदिरहेको हुन्छ, कहिले सिम्युक भनिरहेको हुन्छ कि। सिम्युक भन्यो भने धेरै विद्यार्थीले बुझ्दैन। यो भएर हामीले दुइटै सिक्ने है। भनेपछि उतापट्टि 26लाई के के भन्नु पर्यो दुईटा?
ई सिमयुक।
इसिब्युक, इसिम्युक दुइटै भयो। ल, यो पनि याद गर्नु होला है। भनेपछि सजिलै छ नि यहाँसम्म, त्यस्तो गाह्रो त छैन नि। यो 16लाई मैले स्टार लगाइदिएँ है। ल, यसलाई टक्क स्टार लगाउनुहोस् त। 16लाई स्टार लगाइयो, त्यसपछि 26लाई पनि स्टार लगाइयो। ल है, किन भन्दा यो फरक भयो नि त होइन। त्यसपछि गएर अब त सङ्ख्याले खासै दुःख नदेला, एकैचोटि 99मा पुगेँ म। ल भन्नुहोस् त। ल ट्राई गर्नुहोस् है।
9 खुसिप खु।
ठिक छ, उच्चारण अलिकति समस्या भयो है तपाईँको।
सिप
खुसिप यतिकै 90 भयो।
खुसिप गु। गु।
खुसिप गु, अझै सही उच्चारण चाहिँ खुसिपकु हुन्छ, क कपुरी क।
क हुन्छ।
अहिलेलाई खुसिपगु नै ठिक छ, अलि प्रो भएपछि खुसिपकु भन्ने है। ल यसको पनि मैले लेखिनँ है त उच्चारण। त्यसो भए 101 ल भन्नुहोस् त।
यसलाई फेकिल हुन्छ होला।
अब हेर्नुहोस् है त, 101 भनेपछि 100 अनि फेरि 1 जोड्नु पऱ्यो नि त।
फेबिल।
फेक,
फेबिल हुन्छ, फेबिल।
फेक र इल जोड्नु पऱ्यो, फेगिल भयो कि ग र इ गी भन्नु पऱ्यो नि त। अब बुझ्नु भएको छ है?
फेगिल।
होइन, अरू बोल्नुहुन्न, बोल्नुहोस् है, बोल्नुहोस्।
तर अब हामीले पढ्दाखेरि चाहिँ नि अब यो फेकिल भन्नुभयो नि, यसलाई फेकिल चाहिँ त्यसरी पढ्न चाहिँ नपाइने।
अब यसलाई लेख्दा फेक इल लेखे पनि फेगिल पढ्नु पऱ्यो है। तपाईँले फेक इल भन्नुभयो भने कोरियनले नबुझ्न पनि सक्छ, फेगिल भन्नुपर्छ है।
फेबिल।
फेगिल भन्नु पर्यो।
बी कि गी?
म लेखिदिन्छु हेर्नुहोस् है त, गी गी लेखिदिन्छु है म। पहिला फे भन्ने, त्यसपछि गी भन्ने, त्यसपछि ल भन्ने, यसरी फेगिल भन्ने।
गी। ल। गिल।
किन त्यस्तो भनेको अरे ल भन्नुहोस् त। यहाँ तलपट्टि कन्सोनेन्ट झुन्डिया छ है, यहाँ कन्सोनेन्ट छ, माथिपट्टि भवेल छ, यो दुइटालाई मिसाइदिएको है।
वेल आएर कन्सोनेन्ट पछि।
बुझ्नु भएको छ?
हजुर।
हजुर सर।
है, अर्को पनि सङ्ख्या लेखौँ। अर्को के लेखौँ भने अर्को लेखौँ 110 लेखौँ न त ल।
फेक्सिल हुन्छ होला, फेक्सिल होला होला फेक्सिल।
फेक्सिप।
ल ठिक छ, फेक त्यसपछि सिप, फेक सिप भयो।
सिप।
प भन्नु भनेको कसले भन्दैन थियो, प छुटेको तपाईँको है, फेक सिप भयो है। ल ठिक छ। भनेपछि अब मैले भन्थेँ 112।
फेक्सिल।
एक सिबी हुन्छ।
पहिला 100 भन्ने, फेक, त्यसपछि गएर
फेक सिबी।
ल ठिक छ, फेक सिबी भयो। यो फेक सिबी छ नि, यसलाई इल इल ई भनेर पनि भनिन्छ कोरियामा, किन थाहा छ? तलपट्टि लेखिदिन्छु है। 112 भनेको चाहिँ यो पुलिसको नम्बर हो कि कोरियामा है।
ए।
ल, कोरियामा प्रहरीको नम्बर 112, 112 डायल गऱ्यो भने प्रहरीले फोन उठाउँछ है। र यसलाई पढ्दाखेरि चाहिँ कति ठुलो बनाएर आएको इल इल ई पनि भन्ने गरिन्छ है। बुझ्नुभयो? यो डेली लाइफमा काम लाग्ने कुरा टिप्नुहोस् है त। त्यसै गरी 119 यो के होला?
हस्पिटल होला यो।
यसलाई इमर्जेन्सी भनौँ है, इमर्जेन्सी अथवा एम्बुलेन्स। यसलाई चाहिँ कसरी पढिन्छ थाहा छ? इल
इल इल खु।
इल इल खु, इल इल गु पनि भन्ने गरिन्छ, खु पनि भन्ने गरिन्छ है। यो फेरि प्रहरीको नम्बर कति हो भन्दा मात्रै इल इल ई हो नि, फेरि अरू बेला त फेरि 112 नै भन्नुपर्छ, फेक्सिबी नै भन्नुपर्छ नि। फेरि इमर्जेन्सी नम्बर कति, एम्बुलेन्सको नम्बर कति भन्दा मात्रै इल इल खु, अरू बेला त फेरि फेक्सिकु भन्नु पर्यो है। ल, यो काम लाग्छ, कहिलेकाहीँ इक्जाममा पनि आइरहेको हुन्छ कि यो क्वेसन है। ल, यहाँसम्म केही क्वेसन छ?
छैन सर।
छैन। एउटा 116 भनिदिनु नि त, सरी प्लस भएछ। 116लाई के भन्छ भन्नुहोस् त?
फेक सिमयुक।
फेक सिमयुक भयो। ल, तपाईँले ट्याक्कै क्याच गरिसक्नु भयो है। फेक सिप अनि युक पढ्दा चाहिँ फेक सिमयुक। फेरि फेक्सिब्युक गलत होइन नि, फेरि त्यो पनि मिल्छ है। फेक्सिब्युक, फेक्सिम्युक दुइटै है। बुझिएछ यहाँसम्म क्लियर?
हजुर।
यो बको ठाउँमा म भन्नुभयो।
त्यही भएर अलिकति डाउट लागे जस्तो फिल भएको छ तपाईँलाई। अहिलेलाई ब्युक नै भनेर पढ्नु नि त, पछि फेरि हामीले प्र्याक्टिस गर्दाखेरि अब जस्तो अब नम्बर पढाएपछि मैले एकचोटि टेस्ट लिन्छु तपाईँहरूको है। टेस्टमा यस्तो किसिमको क्वेसन हालिदियो भने बानी गर्नुहुन्छ अरे। ठिक छ, कसैको केही क्वेसन छ भने सोध्नुहोस् है त।
छैन सर क्वेसन।
त्यसपछि गएर अब 100वाला पनि बिचमा खासै त्यस्तो समस्या नहोला, एउटा चाहिँ सोध्छु म क्या है। ल 195, ल यसलाई भन्नुहोस् त।
195। एक खुसी ओ।
ल ठिक छ, एक खुसिप हो है। अब यसलाई चाहिँ पढ्दाखेरि चाहिँ तलपट्टि पनि ग माथिपट्टि पनि ग भएपछि दुईटैलाई क पढ्नुपर्छ है। फेकुसिबो भयो कि है, बुझ्नुहुन्छ?
के भयो अरे सर फेरि एकचोटि?
फेकुसिबो।
ए।
सर यो चाहिँ कत पचास रुलसँग आउनेवाला हो, यो जुन आए पनि।
हजुर के भन्नुभयो अरे?
यो कत पचाससँग युज हुनेवाला हो। यो तल ग आयो माथि पनि ग आयो भने त्यो त क हुने हो, त्यही भएर आधा क र क भने हो।
त्यही भएर हो। ल फेक्कुसिबो भयो है। अहिलेलाई फेक्कुसिबो भनेर बुझ्दा पनि ठिकै छ, नो प्रब्लम है त। ल ठिक छ, त्यसो अब 200तिर जाउँ है त। अब 200मा धेरै भुल्नु परेन, 200को एउटा मात्रै दिन्छु म है। ल 250 लेखौँ न त। ल अब यसो गरौँ, चार पाँचवटा एकैचोटि दिन्छु है त, नयाँ पेजमा जाउँ। ल 250 लेखौँ, त्यसपछि गएर 372 लेखौँ, त्यसपछि गएर 580 लेखौँ, त्यसपछि गएर 963 लेखौँ ल, यति। ल सुरुको भन्नुहोस् त ल।
तर सकेको छैन।
ए सकिया छैन? ल म सकियो चाहिँ मागेर सकिएपछि सकियो भन्नुहोस् है।
सर भनौँ भयो कि भएन, ट्राई गर्छु।
ल भन्नुहोस् त।
250लाई चाहिँ इबे इबे गो सिप।
ल ठिक छ, ए बेक ओ सी, ठिक छ है। यसलाई भन्नुहोस् त 372लाई।
372लाई चाहिँ साम्बेक साम्बेक छिल इ।
साम्बे छिल ई भन्नुभयो? भएन, छिलसम्म मात्रै मिल्यो।
चिली
साम्बेक छिलसम्म भएन।
छिली।
अब यहाँ सुन्नुहोस् है, साम्बेक छिलले 300 त भयो, छिलले 7 भयो, दुईले ई भयो, तपाईँको त 70 2 हुनु पर्यो नि त, बुझ्नुभयो?
के हुन्छ होला सर? हजुर।
भनेपछि पहिला 70 भन्नु पर्यो, 70 भन्नुहोस् त।
ठिक भयो।
गाह्रो भयो। ल सुन्नुहोस्, म ट्रिक सिकाउँछु है, पर्खनु है त, म ट्रिक सिकाउँछु, त्यसपछि तपाईँले भन्नुहुन्छ सजिलै।
ए
ल सबैजना सुन्नुहोस् है।
हुन्छ सर।
सङ्ख्यामा अब के गर्ने भने हेर्नु है, यो सुरुको के हो यो? ल भन्नुहोस् त सुरुको
तिन साम।
साम है। त्यसपछि अब हेर्नु है, यो सुरुको चाहिँ साम हो अरे। त्यसपछि पछाडिपट्टि कतिवटा सङ्ख्या छ? एउटा दुईटा सङ्ख्या छ, बुझ्नु भएको छ? दुईटा मात्रै सङ्ख्या छ नि त्यसको पछाडि। हामीसँग
हजुर।
हजुर।
दुईवटा मात्रै जिरो भएको के हो अरे? हामीसँग जुन स्ट्यान्डर्ड सङ्ख्या छ 10, 100, 1000 भन्ने, दुईवटा जिरो भनेको त 100 हो नि त, होइन?
हजुर।
हो, त्यसलाई दुईवटा डिजिट भएर दुईवटा जिरो मानिदिनुहोस् एकछिनलाई। भनेपछि यहाँ 100 आयो नि त, 100लाई के भन्ने? फेक भन्ने।
एक।
त्यसपछि यो 3को पालो भ्याइयो। अब यसलाई बिर्सिदिनुहोस्। अब पालो के को आयो? 7को पालो आयो। अब यसलाई के भन्ने?
सात।
हिल।
छिल।
7लाई छिल।
हेर्नु है, सातलाई छिल भन्ने।
ए छिप छिप छिप।
त्यसपछि सातभन्दा पछाडि कतिवटा अङ्क छ?
एउटा।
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 एउटा अङ्क भनेपछि एउटा जिरो मान्नु छ। अब एउटा जिरो भएको सङ्ख्या कुन हो अरे?
10।
सिप।
सिप हो नि त। हो, अब लास्टमा के मात्रै बाँकी रह्यो?
सी। ई। दुई।
ई।
अङ्क मात्रै।
दुई।
दुई यी। अब योभन्दा पछाडि केही सङ्ख्या छ?
छैन, मैले मिस्टेक गरेँ।
यसरी गर्ने, बुझिन्छ? यसरी गर्नुभयो भने कुनै पनि सङ्ख्या बिग्रिँदैन। ल, 580 ट्राई गर्नुहोस् अब।
ओ फाल्सी।
ओ।
ओबेक भन्नु पऱ्यो, फेक भन्न पाइएन। ओबेक अनि
ओके, फाल्सी।
फाल सिप भन्नु पऱ्यो।
सिक्स।
ओबेक फाल सिप। ल, तलको 963 ट्राई गर्नुहोस् अब।
963लाई चाहिँ खुबेक युक सिप।
कुबेक यु सिप।
कुबेक, त्यसपछि युक सिप अनि
साम। साम।
साम।
ल ठिक छ, पास सबैजना है। ल, यहाँसम्म केही डाउट छ?
छैन।
छैन है। अगाडि जाउँ है त त्यसो भए।
हुन्छ।
1001लाई के भन्ने होला?
1001लाई चाहिँ छन इल हुन्छ होला।
1001, 1000 भन्नु पर्यो पहिला।
अनिल।
1000 भनेको छन्, एक भनेको इल, छ निल भयो कि?
छ अनिल।
छ निल भयो है। ठिक छ। त्यसो भए 1015लाई के भन्ने होला?
छन सिप ओ।
अझै के ट्राई गर्नु त?
छन सिबो।
छन् सिबो भयो, छन् सिबो। ल ठिक छ। त्यसो भए 1038लाई के भन्ने होला?
38लाई त
वन छन्।
छन सामसिप फाल होला।
वन सामसिप।
छन् साम सिप ल ठिक छ, ल ठिक छ।
साम। फाल।
त्यसो भए अब म एकैचोटि गएँ, 2 3 4 5, ट्राई गर्न सक्नुहुन्छ?
सकिन्छ सर।
चार तिन।
अघि मैले जुन ट्रिक सिकाएको थिएँ त्यही ट्रिक युज गर्नुहोस् है, त्यसमा सजिलो हुन्छ।
यी छन् सामफेक।
यी छन्, त्यसपछि
अनि साम।
सासिबो।
साम फेक भन्न नपाई बेक भन्नुपर्छ है। यी छन् साम बेक अनि
बेक भने सामबेक सासिबो।
सा सी ओ। ल ठिक छ,
बो।
पास।
सासिबो।
त्यसो भए 6 0 1, त्यसपछि 4। ल गर्नुहोस् त।
यसलाई चाहिँ युग छन्।
योग छन्, त्यसपछि
छन् अनि त्यहाँदेखि
सिप्सा सिप्सा।
सा, बिचको जिरो काम छैन, जिरो आएपछि केही नि भन्न परेन है। सिप अनि सा, युग छन् सिप्सा भन्नु पर्यो, बुझिन्छ? त्यसो भए त अब गाह्रो केही पनि।
ए जिरो।
अझ एउटा ट्राई गरौँ। 7 2 0
यसमा चाहिँ छिल्छन्।
छिल्छन्।
छिल छ, छिल छ नो।
छिल्छन् अनि
ए 72 चाहियो, 200 चाहियो नि, कहाँ गयो 200 फेरि?
अनि
इफेक्ट चाहियो।
इफेक।
इबेक भन्नुपर्छ है, इबेक अनि
इबेगो।
ओ।
छिल्छन् इबेगो।
इबेगो।
छिल्छन् इबेगो।
छिल्छन् इबेगो।
ठिक छ। ल, केही डाउट छ? छैन है?
छिल छ नि हुन्छ होइन सर?
त्यस्तो त केही छैन।
छिल छ नि हुन्छ, छिल छ नि बेगो हुन्छ।
छिल छ नि। छिल छ नि।
आनन्दले पढ्दा हुन्छ कि छिल्छन् इबेको भनेर पढ्दा नि हुन्छ कि है।
ए, टुक्राउन नि पाइन्छ हामीले, 7000लाई छुट्टै अनि फेरि 250लाई छुट्टै।
तपाईँको चाहिँ कतिको पेसमा तपाईँले पढ्नुहुन्छ, तपाईँ छिटो जाँदाखेरि छिल्छन् इबेको, छिटो जाँदा बिस्तारै पढ्दै हुन्छ नि त, छिल्छन् इबेक ओ त्यस्तो हुन्छ कि।
ए। ए।
बुझ्नुभयो नि? तपाईँको भर पर्ने कुरा हो कि।
हजुर हजुर, बुझ्यो बुझ्यो।
ल, त्यसो भए योभन्दा लामो सङ्ख्या भोलि गरौँ होला है।